छोरी, ए छोरी, पानी ल्याऊ त, कति घाम चर्केको होला हौ।
सुन्नु होला, सुन्नु होला, हल्ला नगरेर मजाले ध्यान दिएर।
ह्या सक्दिनँ, टिकटक बनाउँदैछु म।
बुढी, हामीले त कस्ता छोराछोरी पायौँ है। पानीको प्यास लाग्दा पानी नपाउने, झन् काम त परको कुरा भयो है।
होला नि त उनीहरूको काम। छोरी चाहिँ ट्याकटुकमा हो कि के, छोरा भटट खेल्दै होला। ए बुढा, तपाईँलाई एउटा कुरा थाहा छ? त्यो ट्याकटुकमा हो कि केमा त भिडियो मन परायो भने पैसा आउँछ रे नि त, मैले सुनेको।
चुप लाग त, यहाँ छोराछोरी बिग्रेको थाहा छैन, अझ बढी फुर्ती गर्छे। बरु सम्झ तेरा छोराछोरीलाई।
हो नि, मेरोमा त छोराछोरी राम्रो भएर हिँडे तपाईँका, अनि नराम्रो भएर हिँडे मेरा। राम्रो जति तपाईँलाई अनि नराम्रो जति मलाई।
टिकटक देखाऊ।
ए म त स्कुलमा फर्स्ट भएँ नि, तिमीहरू के भयो?
हामी त पास भयो।
ल बधाई छ तिमीहरूलाई।
तिमीलाई पनि बधाई छ।
अँ साँच्ची, निकिता र रमेश के भएछन्? तिनीहरूको घरमा जाउँ न त एकचोटि।
ओइ, के भयो तिमीहरूको रिजल्ट?
यिनीहरू त रुँदैछन् नि।
जे भए नि के को चासो तिनीहरूलाई।
के हुँदैछ यता? ए नानी बाबुहरू, कहाँ आएका तिमीहरू?
हाम्रो स्कुलको नतिजा प्रकाशन भएको थियो, त्यही भएर निकिता र रमेशको बारेमा बुझ्न आएका।
के भयो त तिमीहरू?
हामी त पास भयो।
ल बधाई छ तिमीहरूलाई। ए नट्टु, के भयो तिम्रो रिजल्ट?
के हुनु, ठिकै छ।
कस्तो ठिकै नि?
खै त रोएको?
ए निकिता, तेरो नि त आलु नै खाइसोली नि, ट्याकटुक बनाउने भनेको होला के होला नि त्यो?
मुखमा लगाऊ।
फिरफिरे हो कि अहिले भिजेको मुसा जस्तो परेको छ। ए रमेशकी आमा, बल्ल थाहा पाइस् होला नि टिकटकबाट पैसा आउँछ कि के आउँछ भनेर। यिनीहरू जस्ता छोराछोरीले हामी आमा बुबाले गरेको कामको महत्त्व कहिल्यै बुझेनन्। हामी आमा बुबाले कहिले ज्याला मजदुरी गरेर हुन्छ कि, खेती किसानी गरेर हुन्छ कि, अन्य काम गरेर हुन्छ कि, यिनीहरूको इच्छा पुरा गरिदिए। तर तिमीले यी आमा बुबाले गरेको कामको महत्त्व कहिल्यै बुझेनौ। यी हेर त यी नानी बाबुहरू बेलैमा पढेर पास भए। तिमीहरूलाई कति भन्नु मैले, पैसाभन्दा ठुलो केही छैन, पढाइभन्दा ठुलो केही छैन भनेर।
बोल्नेवाला बढी बोल्नेवाला है, आवाज जसको सानो। माइक मुखमा लगाएर।
छोराछोरीलाई यतिको दुःख गरेर पढाए, तर मेरा छोराछोरीले मेरो कामको महत्त्व कहिल्यै बुझेनन्। बरु यिनीहरू टिकटक र फ्री फायर खेलेर आफ्नो पढाइ बर्बाद गरे। अहिले यिनीहरूको भविष्य के होला भनेर चिन्तामा नै रक्सी पिएर आए।
नमस्कार मिस।
नमस्कार मिस।
नमस्कार नमस्कार, सबैजना आरामै हुनुहुन्छ?
हजुर, आरामै छौँ।
अनि निकिता र रमेश त एउटा विषयमा पनि पास भएनन्। होइन, यो सबै हामीले तपाईँलाई कतिपटक सम्झाए। अरू सबै विद्यार्थीहरूले नाचगानमा मनोरञ्जन लिन्छन्, यिनी दुवैले केही समय नाम दिन्छन्, दाम दिन्छन्, तर शिक्षाभन्दा ठुलो यहाँ के नै छ र? सोसल मिडियाको प्रयोग गर्नुपर्छ, तर अति भए क्षति नै हुन्छ। टिकटकको पछि, फ्री फायरको पछि नलाग, भविष्य बर्बाद नगर भन्दा कहिल्यै सुनेनौ। अर्को कुरा, तपाईँ जस्तो अभिभावकको पनि ठुलो हात छ। एउटा बच्चाको लागि सबैभन्दा पहिलो विद्यालय भनेको उसको घर परिवार हो। बच्चालाई जस्तो वातावरणमा हुर्काइन्छ बच्चा त्यस्तै हुन्छ। बालबच्चा कुन बाटो हिँड्दैछन्, कस्ता साथीको सङ्गत गर्दैछन् भनेर हेरविचार गर्नुपर्छ। बच्चाले जति पैसा भने पनि दिनु हुँदैन। के का लागि, के कामका लागि, के गर्नका लागि भनेर सोध्नुपर्छ। बच्चालाई आवश्यकता भन्दा बढी माया वा गाली गर्दा पनि बच्चा बिग्रिन्छन्। तपाईँ पनि झगडा गर्ने, रक्सी पिउने भन्ने कुरा सुनिन्छ। यसो गर्दा परिवारमा मेलमिलाप हुँदैन, झगडाको आगो नै दन्किन्छ। त्यसै बालबच्चामा पनि विद्रोहको बिउ फैलिन्छ। त्यसैले स्वच्छ परिवार बनाउन परिवारका सम्पूर्ण सदस्यहरूको महत्त्वपूर्ण भूमिका रहन्छ।
हो नि, मेरा घरका कसैले पनि मादक पदार्थ सेवन गर्दैनन्। मैले पनि विद्यालयका छुट्टीका दिन इन्टरनेट प्रयोग गरेर छुटेका पाठहरू युट्युब गुगलमा हेर्थे। त्यसैले अहिले म कक्षा 8मा राम्रो नतिजा ल्याएर पास हुन सफल भएँ। इन्टरनेट आफैमा गलत होइन, यसलाई हामीले दुरुपयोग गरेर गलत भएको हो। अनि निकिता र रमेश, इन्टरनेटको दुरुपयोग गर्नु हुँदैन। पल्लो घरका काका काकीकै छोरी डिप्रेसनमा गएकी छिन् त। इन्टरनेटमा अनावश्यक फोटोको गलत फाइदा उठाई फोटो फेरि अपलोड गरिदिएको छ। त्यो व्यक्तिले फेसबुक आइडी बन्द गरी अहिलेसम्म भेटिएको छैन।
धन्यवाद गुरुआमा र साथी। अब हामीले इन्टरनेटको गलत प्रयोग गर्ने छैनौँ, आवश्यक परेका बेला मात्र गर्नेछौँ।
अबदेखि हामी यस्तो काम गर्ने छैनौँ। हामीलाई माफ गरिदिनुहोस् बुबा आमा। अबदेखि इन्टरनेटको गलत प्रयोग गर्ने छैनौँ।
हुन्छ नानी बाबुहरू, हामीले पनि तिम्रो मनोभाव बुझ्न सकेनौँ।
रक्सी पिउँदै झगडा गर्दै गर्यौँ, अबबाट यो गल्ती दोहोरिने छैन। धन्यवाद मिस र नानी।
स्वस्थ
स्वस्थ र समृद्ध परिवार सुखको आधार।
र समृद्ध परिवार सुखको आधार। धन्यवाद।
धन्यवाद।
धन्यवाद।